सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू गुड मर्निङ तथा विज्ञानका शुभचिन्तक सम्पूर्ण आदरणीय साथीहरूमा मेरो नमस्कार। सदा झैँ आज मैले कक्षा 10 को विभिन्न विषयवस्तु अन्तर्गत आज बायोलोजी जीव विज्ञान अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण वंशानुक्रमसँग सम्बन्धित विषयवस्तुहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। र विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले यो भिडियोलाई हेरेर आवश्यक सरसल्लाह तथा मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो टपिक छ हेरिडिटी, कक्षा 10 को एकाइ 19 मा वंशानुक्रम भन्ने पाठ राखिएको छ। र विद्यार्थी भाइ बहिनीहरू, यो वंशानुक्रम भन्ने कक्षा 9 र तल यसका अन्य पोर्सनहरू हामी अध्ययन गरेका छौँ र वंशानुक्रम एउटा नयाँ पाठ हो र यो भोलि गएर कक्षा 11 12 मा तपाईँले विज्ञान विषय अध्ययन गर्नुहुन्छ भने त्यहाँ पनि यसको आफ्नो छुट्टै महत्त्व रहेको छ। यो तपाईँको भोलि 11 12 पढ्नका लागि कोसेढुङ्गो साबित हुनेछ। र विद्यार्थी भाइ बहिनीहरू, वंशानुक्रम भनेको के हो हामी त्यतातिर छलफल गर्न गइरहेका छौँ। वंशानुक्रम हामीले चित्रमा हेरिडिटी भनेर देखेका छौँ। माता पितामा रहेको गुण सन्ततिमा सर्ने प्रक्रिया नै हेरिडिटी हो, वंशानुक्रम हो। र जुन लक्षणहरू गुणहरू आमा बुवाबाट आफ्ना सन्ततिमा सर्छ त्यसलाई वंशानुगत गुण भनिन्छ। र वंशानुगत गुण सार्ने सबभन्दा सानो एकाइ हामीले अगाडि क्रोमोजोम भन्नेमा पनि पढेका छौँ, जसले वंशानुगत गुण बोकेको हुन्छ र आमा बाबुबाट सन्ततिमा सार्ने गर्छ, जसलाई जिन अथवा वंशाणु भनिन्छ। जीवहरूको आकार, प्रकार, रङ, हैन, यिनीहरूको बनावट पनि वंशाणुकै कारणले फरक हुने गर्छ। र हामीले पछाडि पढ्नुपर्छ यो वंशानुगत सम्बन्धी अध्ययन गर्ने वैज्ञानिक ग्रेगोर जोहन मेन्डल हुन्। ग्रेगोर जोहन मेन्डल यिनले वंशानुगत सम्बन्धी अध्ययन गरेका थिए। तपाईले ग्रेगर जोहन मेन्डल यहाँ देख्नुहुन्छ। र वंशाणुसँग अध्ययन गर्ने विज्ञानलाई जेनेटिक्स भनिन्छ। वंशानुगतसँग अथवा वंशाणुको बारेमा अध्ययन गर्ने विज्ञानलाई हामी के भन्छौँ त? जेनेटिक्स भन्छौँ। उहाँ हुनुहुन्छ Gregor Johann Mendel. Gregor Johann मेन्डललाई father of genetics पनि भनिन्छ र उनले आफ्नो प्रयोगलाई केराउमा सफल प्रयोग गरेर सफल भएका थिए। केराउका विभिन्न प्रजाति, विभिन्न गुणहरूलाई हेरेर उनले वंशानुगत गुण आमा बुवाबाट सन्ततिमा सर्दै जान्छ भन्ने कुरा प्रमाणित गरेका थिए। उनी धेरै विभिन्न गुणहरू हेरेका थिए। त्यस्तै जनावरमा पनि उनको परीक्षण गरिएका छन्। हामीले उनका तीनवटा नियमहरू छन्, प्रबलताको नियम, लैङ्गिक शुद्धताको नियम। हामीले यस्ता विभिन्न विषयवस्तुहरू यस पाठमा अध्ययन गर्नेछौँ र यसमा हामीले इभ्यालुएसनको बारेमा पनि थोरै कुराहरू जोड्नेछौँ र त्यस्तै गरेर उत्परिवर्तनको बारेमा पनि हामीले थोरै अध्ययन गर्नेछौँ। र अब हामी पाठलाई सुरु गर्न गइरहेका छौँ। र विद्यार्थी भाइ बहिनीहरू, मैले अघि नै तपाईँलाई छलफल गराइसकेको छु। हामी पाठतिर जान्छौँ। ल हेर्नुहोस् त, हेरिडिटी। अब तपाईँले भन्न सक्नुहुन्छ हेरिडिटी भनेको के हो? मातापिताको गुण आफ्नो पुर्खाहरूमा सर्दै जाने प्रक्रिया हेरिडिटी हो। जुन गुण विशेष गरेर मानिसमा अथवा अन्य प्राणीहरूमा दुई प्रकारका गुणहरू हुन्छ। एउटा आर्जित गुण हुन्छ, अर्को वंशानुगत गुण हुन्छ। जुन गुण सर्दै जान्छ आमा बुवाबाट वंशाणुमा, त्यसलाई वंशानुगत गुण भनिन्छ। जब प्राणी वातावरणमा जन्मन्छ अनि वातावरणमा हुर्कन्छ, बढ्छ, उसका विभिन्न सङ्गतहरू हुन्छन्, वातावरण अनुसार, साथी सङ्गत अनुसार उसका आचरणहरू फरक हुन्छ। त्यस्ता गुणहरूलाई आर्जित गुण भनिन्छ। हामीले यहाँ वंशानुगत गुणको बारेमा पढ्छौँ। यहाँनिर तपाईँले एउटा चित्र देख्न सक्नुहुन्छ। हेरिडिटीको एउटा उदाहरण हो। आमा बाबु जस्तै सन्तति देख्नुहुन्छ। त्यहाँ केही गुणहरू सरेको बाहिर देखिन्छ, जस्तो रङ, उसको आमाको रङ र त्यो बच्चाको रङ एउटै देखिन्छ, आकार हैन, प्रकारहरू, यिनीहरू चाहिँ वंशाणुको कारणले देखिने एकरूपता। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले यो चित्रबाट पनि केही कुरा सिक्न सक्नुहुन्छ। हामी एकाइमा प्रवेश गरिसकेका छौँ, वंशानुक्रम। यहाँ ग्रेगर जोहन मेन्डलको चित्र हजुरले देखिसक्नु भएको छ। यहाँनिर केराउका विभिन्न प्रजातिहरू, विभिन्न कलरहरूको बारेमा पनि देखाउन खोजेको छ। केही गुणहरू डोमिनेन्ट हुन्छन्, केही रिसेसिभ हुन्छ भन्ने कुरा पनि यहाँ देखाउन खोजेको छ। अहिले हामी पछाडि डोमिनेन्ट र रिसेसिभको अर्थ हामी पढ्ने नै छौँ, प्रबल गुण, लुप्त गुणको बारेमा पढ्ने नै छौँ। अहिले यहाँनिर हामीले अब वंशानुक्रमको बारेमा हामी अध्ययन गर्नेछौँ। मातापिताबाट आफ्नो सन्ततिहरूमा सर्न सक्ने लक्षणलाई वंशानुगत गुण भनिन्छ। वंशानुगत गुण बोक्ने सानो एकाइलाई वंशाणु भनिन्छ। जस्तो जीवहरूको आकार, प्रकार, रङ आदिमा विभिन्नता हुनु तिनमा भएको वंशाणुले गर्दा हो। वंशानुगत गुणको नियम र प्रवृत्ति बारेमा अध्ययन गर्ने विज्ञानलाई जेनेटिक्स भनिन्छ। वंशानुगत गुण, वंशाणुसँग सम्बन्धित सम्पूर्ण कुराहरू अध्ययन गर्ने विज्ञानलाई जेनेटिक्स भनिन्छ। Science which deal about heredity, that is called genetics. सबभन्दा पहिलो जेनेटिक्सको अध्ययन गर्ने वैज्ञानिक अस्ट्रियाका ग्रेगर जोहन मेन्डल हुन्। ग्रेगर जोहन मेन्डल सबभन्दा पहिला जेनेटिक्सको बारेमा अध्ययन गर्ने वैज्ञानिक हुन्। त्यसैले उनलाई फादर अफ जेनेटिक्स अथवा जेनेटिक्सको पिता पनि भनिन्छ। मेन्डलले आफ्नो बगैँचामा उमारिएका केराउको बिरुवामा विभिन्न प्रकारका प्रयोगहरू गरेका थिए। यहाँनिर पिसम स्याटिभम भनेर लेखेको छ, यो केराउको वैज्ञानिक नाम हो। भाइ बहिनीहरू, कहिलेकाहीँ परीक्षामा केराउको वैज्ञानिक नाम लेख्नुहोस् भनेर पनि आउन सक्छ, पिसम स्याटिभम। यहाँनिर हजुरले चित्र देख्नुहुन्छ, ग्रेगर जोहन मेन्डल र केराउको बोट देख्नुहुन्छ। केराउमा एउटा अग्लो केराउ र अर्को होचो केराउ देख्नुहुन्छ। यसरी यी दुईवटा केराउका विभिन्न गुणहरूलाई लिएर अनि ग्रेगर जोहन मेन्डलले आफ्ना प्रयोगमा सफल भएका थिए। विद्यार्थी भाइ बहिनीहरू, मैले विभिन्न प्रकारका युट्युबहरू मेरो युट्युब च्यानलमा अपलोड गर्दै आइरहेको छु। पक्कै पनि हजुरलाई थाहा छ, मेरो युट्युब च्यानलको नाम टेक प्रसाद सुबेदी हो।
यसमा मैले कुनै रमाइला घटनाहरू, गीतहरू, सङ्गीतहरू अपलोड गरेको छैन, किनभने मेरो उद्देश्य नितान्त शैक्षिक उपलब्धिलाई केही न केही एउटा भए पनि इट्टा थप्नु हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, मेरो युट्युब च्यानलमा नितान्त कक्षा 9, 10, 11 सँग 12 सँग सम्बन्धित मैले विद्यालयमा अध्यापन गराउने विषयहरूसँग सम्बन्धित भिडियोहरू, ज्ञान गुणका कुराहरू त्यहाँ अपलोड हुनेछ। यहाँनिर उनले भनेको ग्रेगर जोहन मेन्डलले केराउको बोटमा आफ्नो प्रयोग गरेका थिए र केराउको बोटमा प्रयोग गर्दाखेरि उनले सातवटा विभिन्न लक्षणहरू, केराउका सातवटा विभिन्न लक्षणहरूलाई आधार लिएका थिए। जस्तो बिरुवाको उचाइलाई आधार लिएका थिए, अग्लो बिरुवा, होचो बिरुवा। तपाईँले चित्रमा हाइट भनेर देख्नु भएको छ, अग्लो र होचो। फुलको स्थान, फुल कहाँनिर फुल्छ त? एउटा कापमा फुल्छ, अर्को चाहिँ टुप्पोमा फुल्छ भनेर लेखिएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, फुलको स्थान ए स्माल ए लेखेको छ। योनिर दुईटा फरक फरक ठाउँमा फुल फुलेको हामी देख्छौँ, कापमा र टुप्पोमा। कोसाको रङ, कोसा कस्तो हुन्छ? एउटा हरियो र अर्को पहेँलो लिएको छ। हरियो ग्रिन र पहेँलो येल्लो। ग्रिनलाई डोमिनेन्ट भनेको छ, प्रबल गुण भनेको छ भने यहाँ तल्लोतिर राखिएकाहरू येल्लोलाई लुप्त गुण भनिएको छ। कोसाको आकार पोटिलो र चाउरिएको, हैन? कोसा कस्तो छ त? पोटिलो छ अथवा चाउरिएको छ। पोटिलो भनेको यहाँ राउन्ड भनेर यहाँ देखेको छ, अर्को रिङ्कल भनेको छ चाउरिएको। बिउको आकार गोलो र चाउरिएको हो। कोसा कस्तो छ? यहाँनिर छ कोसा भने बिउ कस्तो छ? यहाँनिर छ। फुलको रङ खैरो र सेतो, सिड अफ कलर भनेको छ, खैरो र सेतोलाई यहाँ ल्याउन खोजेको छ। Seed of coat of colour, बिउको रङ पहेँलो र हरियो। ल हेर्नुहोस् त, seed of coat of colour green white, seed of colour yellow green भनेर यहाँ चित्र पनि देखाइएको छ। यतातिर 1 2 3 4 हजुरले छुट्याउन सक्नुहुन्छ। बिरुवाको उचाइ चित्रमा देख्न सक्नुहुन्छ, एक्सल टर्मिनल भनेर। फुलको स्थान देख्न बिरुवाको उचाइ तल र सर्ट, फुलको स्थान एक्सल टर्मिनल, कोसाको रङ ग्रिन येल्लो, कोसाको आकार देख्नुहुन्छ इन्फ्ल्याटेड, फ्ल्याट, कन्स्ट्रक्टेड। बिउको आकार राउन्ड विङ रिङ्कल देख्नुहुन्छ। फुलको रङ खैरो सेतो, बिउको रङ पहेँलो हरियो तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। र विद्यार्थी भाइ बहिनीहरूले चित्रमा हेरेर अनि केराउका विभिन्न लक्षणहरूको बारेमा सोध्न सक्नुहुन्छ र परीक्षामा पनि विद्यार्थी तपाईँहरूलाई सोध्न सक्छ। ग्रेगर जोन मेन्डलले लिएका केराउका सातवटा लक्षणहरू के के हुन्? मेन्डलले प्रयोगका लागि केराउको बोट नै किन छाने त? हैन, यो प्रकृतिमा त हजारौं बिरुवाहरू छन्, अनि उनले केराउ नै किन छान्नु परेको? यसका पनि केही कारणहरू रहेका छन्। मेन्डलले आफ्नो प्रयोगका लागि केराउको बोट नै छान्नुका केही कारणहरू रहेका छन्। ल विद्यार्थी भाइ बहिनीहरू, एउटा हो केराउको फुल बन्द र उभयलिङ्गी भएकोले, हैन? केराउको फुल चाहिँ बन्द हुन्छ, उभयलिङ्गी भनेको थाहा छ हजुरहरूलाई, बाइसेक्सुअल, मेल र फिमेल दुईवटै लिङ्गहरू एउटै बोटमा अथवा एउटै फलमा एउटै फुलमा भएको बिरुवालाई उभयलिङ्गी भनिन्छ। यो प्राकृतिक रूपले नै प्रजनन हुन सक्छ, कुनै माध्यमको आवश्यक पर्दैन। यसमा आवश्यकता अनुसार पर प्रजनन गराउन पनि सकिन्छ। यसको जीवनचक्र छोटो भएकोले छिटो छिटो नतिजा लिन सकिन्छ। हो, महत्त्वपूर्ण कारण त जीवनचक्र छोटो छ र यसको नतिजा चाहिँ छिटो छिटो लिन सकिन्छ। यसमा थुप्रै जोडा फरक फरक गुणहरू हुन्छन्। हो, धेरै जोडाका फरक फरक गुणहरू हुन्छन्।
अग्लो होचो अघि भर्खरै हामी सातवटा गुणहरूको बारेमा पनि त्यहाँ अध्ययन गरिसकेका। र विद्यार्थी भाइ बहिनीहरू, यो क्वेसन पनि परीक्षामा सोध्छ। मेन्डलले आफ्नो प्रयोगका लागि केराउ नै छान्नुको महत्त्वपूर्ण कारणहरू लेख्नुहोस्, कुनै दुई कारण लेख्नुहोस्, कुनै तीन कारण लेख्नुहोस् भनेर लेख्न सक्छ। हामीले लेख्नु पर्यो केराउको फुल बन्द र उभयलिङ्गी भएकोले, आवश्यकता अनुसार पर प्रजनन गराउन सकिने भएकोले, यसको जीवन चक्र छोटो भएकोले, थुप्रै जोडा फरक फरक गुणहरू पाउने भएकोले, साथै यसलाई जर्मिनेसन गर्न उमार्न पनि सजिलो हुने भएकोले उनले केराउ नै छनौट गरेका। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले यो भिडियो हेर्दाखेरि यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। अर्को छ, मेन्डलले केराउको बोटमा पाइने 7 गुण जोडा गुणहरू शुद्ध र थिमाका बारेमा छुट्टा छुट्टै अध्ययन गरे। हो, हजुरले यहाँनिर थिमा भनेको एउटा शब्द देख्नु भएको छ जुन शुद्ध छैन, जुनमा दुईवटै गुणहरू बोकेको छ। हामीले प्रबल गुण बाहिर देखिने गुण भन्छौँ, लुप्त गुण बाहिर नदेखिने गुण, भित्र लुकेको गुण, पहिलो वंशमा नदेखिने गुणलाई लुप्त गुण भन्छौँ। प्रबल र लुप्त गुण दुवै बोकेको जीव थिमा जीव। उनले केराउको बोटमा पाइने 7 जोडा गुणहरू शुद्ध र थिमाको बारेमा छुट्टा छुट्टै अध्ययन गरे। मेन्डलले जीवहरूका सन्तानहरूमा वंशानुगत गुणहरू कसरी सर्दै जान्छ भनी थाहा पाउन केराउको अग्लो र होचो बिरुवालाई छानी परागसेचन गराए। सबभन्दा पहिला उनले केराउको अग्लो र होचो बिरुवालाई परागसेचन गराए। यसरी परागसेचनबाट प्राप्त भएको बिउबाट बिरुवा उमारियो, जसलाई पहिलो वंश भनियो। पहिला अग्लो र होचो बिरुवा छाने र अग्लो र होचो बिरुवालाई परागसेचन गराए र त्यस परागसेचन गराउँदा प्राप्त भएको बिउबाट बिरुवा उमारियो र त्यसलाई हामी मेन्डलको प्रयोगको पहिलो वंश अथवा याफवान भनिन्छ। यसरी पहिलो वंशमा उनले अग्लो र होचो नभई सबै अग्ला बिरुवाहरू पाइए। हो, मेन्डलले दुई थरीको केराउ, अग्लो केराउ र होचो गुण भएको केराउ छनौट गरे। ती दुईवटालाई परागसेचन गराएर प्राप्त बिउबाट बिरुवा उमार्दा पहिलो वंशमा सबै अग्लो बिरुवा मात्रै प्राप्त भयो। यसरी नै उनले बाँकी 6वटा अन्य गुणहरू, 7वटा गुणहरू छनौट गरेको मध्ये सबै गुणहरूमा यस्तै गरेर छुट्टा छुट्टै परागसेचन गराए र अध्ययन गरे। तर सबै गुणहरूको अध्ययन गर्दा पहिलो वंशमा एउटा मात्रै लक्षण प्राप्त भयो। फरक जोडा गुणलाई आपसमा परागसेचन गराउँदा पहिलो वंशमा प्राप्त हुने गुण नै मेन्डलको प्रबल गुण हो। अब यहाँनिर प्रबल गुण भनेको के हो त भन्ने कुरा पनि थाहा हुन्छ है। फरक जोडाका गुणलाई आपसमा परागसेचन गराउँदा पहिलो वंशमा प्राप्त हुने गुण प्रबल गुण हो। जुन गुण देखिन्छ त्यो प्रबल गुण हो, पहिलो वंशमा देखिन्छ त्यो गुणलाई प्रबल गुण भनिन्छ। र जुन गुण पहिलो वंशमा लुकेर रहेको हुन्छ त्यसलाई लुप्त गुण भनिन्छ। अहिले म चार्टमा पनि तपाईँहरूलाई देखाउँछु। मेन्डलले पहिलो वंशमा प्राप्त थिमा अग्लो बिरुवा बीच सो परागसेचन गराए र दोस्रो वंशका बिरुवाहरू अवलोकन गर्दा हो, पहिलो वंशमा प्राप्त भएका थिमा भए, थिमामा एउटा मात्रै गुण देखिन्छ, थिमामा देखिने गुणलाई प्रबल गुण भनिन्छ र थिमामा दुवै गुण हुन्छन् तर एउटा देखिन्छ एउटा लुकेको हुन्छ, त्यो लुकेर रहेको गुणलाई लुप्त गुण भनिन्छ। पहिलो वंशमा विद्यार्थी भाइ बहिनीहरू हामीले के जान्नु पर्यो भने मेन्डलको प्रयोगमा पहिलो वंशमा शुद्ध अग्लो र शुद्ध होचो बिरुवा बीच प्रजनन परागसेचन गराउँदा सबै अग्ला देखिए। त्यो अग्लो भनेको शुद्ध होइन, त्यो थिमा अग्लाहरू हुन्। त्यो थिमामा एउटा मात्रै गुण देखा पर्छ जुन अग्लो गुण देखियो र होचो गुण पनि हुन्छ, त्यो लुकेको हुन्छ। पहिलो वंशमा देखिने गुण प्रबल गुण हो र लुकेर रहेको गुण चाहिँ लुप्त गुण हो। यसरी उनले ती थिमाहरूबाट फेरि परागसेचन गराउँदा उनले 75% अग्लो बोट पाए भने 25% होचो बोट पाए। दोस्रो वंशमा मात्रै लुप्त गुण देखा पर्यो र अग्लो र होचोको अनुपात 3:1 भयो। 75% अग्लो र एक भनेको 25% होचो प्राप्त भयो। त्यसलाई चाहिँ अग्लो र होचोको अनुपात 3:1 भयो। यहाँनिर एउटा एक्सपेरिमेन्ट यहाँ देखाउन खोजेको छ, स्विट पी एक्सपेरिमेन्ट। ल हेर्नुहोस् त, प्योर रातो र प्योर सेतो, यो शुद्ध रातो र शुद्ध सेतो बीच परागसेचन गराएको छ यो फर्स्ट जेनेरेसनमा। यो यसका ग्यामेटहरू यीहरू हुन् भने यसका ग्यामेटलाई यहाँ लिन खोजेको छ है। सेकेन्ड जेनेरेसनको कुरा पनि दिन खोजेको छ। सेकेन्ड जेनेरेसनमा तपाईँको चाहिँ यो सिसी लेखेको यो प्योर शुद्ध रातो भयो। रातो सी र सेतो सी, रातो सी र सेतो सी यो अशुद्ध रातो भयो भनेको थिमा भयो, तर यसमा चाहिँ रातो गुण प्रबल भएको हुनाले देखिन्छ। त्यस्तै गरेर यो चाहिँ शुद्ध सेतो भयो। दोस्रो वंशमा हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि यो तिनवटा रातो देखिन्छ, 1 2 3, तर एउटा चाहिँ के देखिन्छ, सेतो देखिन्छ। त्यसैले यिनीहरूको अनुपात 3:1 भयो। भने पहिलो वंशमा सबैमा रातो देखिन्छ, देख्ने बेलामा रातो देखिन्छ, तर भित्र सेतो गुण पनि हुन्छ। यो सेतो सी लेखेको यो चाहिँ लुप्त गुण हो भने यो चाहिँ के हो त, प्रबल गुण हो। यो प्रबल गुण र लुप्त गुण बोकेको जीव नै के हो त, थिमा हो, हाइब्रिड हो। विद्यार्थी भाइ बहिनीहरू, यिनीहरू सबै हाइब्रिड हुन्। देख्दाखेरि रातो देखिए पनि यी चाहिँ कस्ता हुन् त, हाइब्रिड हुन्। भने यसमा चाहिँ यो पहिलो चाहिँ रातो सिसी भएको यो शुद्ध अग्लो हो, सरी शुद्ध रातो हो भने यो दुईवटा चाहिँ थिमा हो र यो चाहिँ शुद्ध सेतो हो। तपाईँले अहिले हामीले माथि पढेका कुरालाई यो दुईवटा चार्टबाट हेर्न सक्नुहुन्छ। जस्तो मेन्डलको प्रयोगमा शुद्ध अग्लो प्योर टल र हेर्नुहोस् त प्योर ड्वार्फ दुईवटा चाहिँ यहाँ लिन खोजेको छ। प्योर टल अग्लो र ड्वार्फ भनेको होचो। शुद्ध अग्लो यो शुद्ध होचो, यसबाट यिनीहरूका ग्यामेटहरू निकालिएको छ। हेर्नुहोस् त, ग्यामेट फर्मेसन भनेको छ टिटी शुद्ध अग्लोको दुईवटा ग्यामेट, स्मल टी शुद्ध होचोको दुईवटा ग्यामेट, र यिनीहरू बीच फर्टिलाइजेसन हुँदा भनेको यिनीहरू बीच परागसेचन हुँदा पहिलो जेनेरेसनमा यसको अग्लोको क्यापिटल टी ग्यामेट र होचोको स्मल टी ग्यामेट मिलेर क्यापिटल टी स्मल टी बन्यो। यो अग्लोको अर्को क्यापिटल टी ग्यामेट र होचोको क्यापिटल टी ग्यामेट मिलेर टिटी बन्यो। यहाँ बन्नलाई चारवटा चाहिँ अफस्प्रिङहरू बने तापनि यसमा पनि क्यापिटल टी स्मल टी, यसमा पनि क्यापिटल टी स्मल टी, सबैमा क्यापिटल टी र स्मल टी। क्यापिटल टी भनेको अग्लो, स्मल टी भनेको होचो, दुवै गुण बोकेको जीवहरू बने। अग्लो र होचो दुवै गुण बोकेको जीवहरू बने र दुवै गुण बोकेको जीव भएको हुनाले यसलाई हाइब्रिड भनिन्छ, यसलाई चाहिँ थिमा भनिन्छ। र यिनीहरू हेर्दाखेरि यो अग्लो चाहिँ प्रबल गुण हो, होचो चाहिँ लुप्त गुण हो। हुन दुवै गुण छ, देख्न प्रबल गुण देखिन्छ। पहिलो वंशमा देखिने गुणलाई प्रबल गुण भनिन्छ। यो क्यापिटल टी अग्लो गुण भएको हुनाले यिनीहरूमा देख्ने बेलामा अग्लो गुण देखिन्छ। त्यही कुरा हामीले ध्यान दिनु पर्यो। यो पहिलो वंशमा सबै थिमाहरू बन्छन्, तर हेर्दाखेरि प्रबल गुण देखिन्छ। पहिलो वंशमा देखिने गुण प्रबल गुण हो। त्यस्तै गरेर दोस्रो वंशमा यिनै थिमाहरूबाटलाई स्वपरागसेचन गराउने, जस्तो क्यापिटल टी स्मल टी एउटा थिमाको ग्यामेटहरू भए, अर्को पनि क्यापिटल टी स्मल टी, यिनीहरूका ग्यामेटहरू ल्याएर फर्टिलाइजेसन हुँदा परागसेचन गराउँदा यिनीहरूमा चाहिँ पहिला एउटा हाइब्रिडमा भएको क्यापिटल टी र अर्को हाइब्रिडमा भएको क्यापिटल टी टिटी मिलेर प्योर टल अग्लो शुद्ध अग्लो हुन्छ। दोस्रो वंशमा मात्रै शुद्ध जीवहरू बन्छन्। त्यस्तै गरेर क्यापिटल टी स्मल टी, यसको क्यापिटल टी तर दोस्रो हाइब्रिडको स्मल टी, पहिलो हाइब्रिडको स्मल टी, दोस्रो हाइब्रिडको क्यापिटल टी मिल्छ र हाइब्रिड बन्छ। दुईवटा त हाइब्रिड अझै बन्छन् र तेस्रो चाहिँ स्मल टी स्मल टी फेरि शुद्ध होचो बन्छ। यसरी हेर्दा बाहिर हेर्दा यो हाइब्रिडमा पनि मैले अघि नै भनिसकेँ, हाइब्रिडमा दुवै गुण हुन्छ, क्यापिटल लेटरले प्रबल गुणलाई जनाउँछ, स्मल लेटरले लुप्त गुणलाई जनाउँछ। हाइब्रिडमा दुवै गुण भए तापनि देखिने बेलामा प्रबल गुण देखिन्छ। त्यसैले बाहिरी हेर्दाखेरि यो हाइब्रिड पनि अग्लो देखिन्छ, प्योर अग्लो अग्लो भइहाल्यो। त्यसैले तीनवटा अग्लो देखियो, यो एउटा चाहिँ के भयो त होचो देखियो। त्यसकारण यिनीहरूको अनुपात 3:1 हुन्छ। फेनोटाइप भनेको बाहिर देखिने गुण हो। बाहिर देखिने गुण फेनोटाइप रेसियो तीनवटा अग्लो देखियो, एउटा होचो देखियो, अथवा 75% टल देखियो, एउटा ड्राफ देखियो। त्यसैले 3:1 हुन्छ। र अर्को छ जेनोटाइप रेसियो। जेनोटाइप रेसियो भनेको भित्र लुक रहेको गुण, जिनले बोकेको गुण। जिन त के हो त? यो त अग्लोको शुद्ध अग्लो भयो, दुईवटा ड्राफ भए, सरी हाइब्रिड भए र एउटा चाहिँ ड्राफ भयो। यसबाट हामीले बुझ्नु पर्यो शुद्ध गुण एउटामा हुन्छ एक, दुईवटामा अथवा 50%मा चाहिँ हाइब्रिड नै हुन्छ, दुवै गुण हुन्छ र एउटा शुद्ध होचो हुन्छ। एउटा शुद्ध अग्लो, दुईवटा शुद्ध, दुईवटा चाहिँ हाइब्रिड, एउटा शुद्ध होचो। त्यसकारण यसको जेनोटाइपिक रेसियो भित्र जिनले बोकेको गुणको अनुपात चाहिँ 1:2:1 हुन्छ, अथवा 25% टल हुन्छ, 50% हाइब्रिड हुन्छ भने 25% प्योर ड्राफ्ट हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो चार्टलाई राम्रोसँग अध्ययन गर्नुहोला। यो तपाईँले आफै पनि आफ्नो कपीमा निर्माण गर्नुहोला। यसबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ र परीक्षामा पनि तपाईँलाई यो चार्ट निर्माण गर्नका लागि आउँछ है। यो चार्ट निर्माण गर्न तपाईँलाई परीक्षा पनि दिन सक्छ। त्यसकारण हजुरहरूले यो चार्टलाई एकदमै ध्यानपूर्वक अध्ययन गर्नुहोला, आफ्नो कपीमा बनाउने प्रयास गर्नुहोला, फेनोटाइप र जेनोटाइप रेसियो छुट्याउने प्रयास पनि गर्नुहोला। अब त्यही कुरालाई यहाँ केराउको बोर्डमा देखाउन खोजेको छ है, केराउको बोर्डमा देखाउन खोजेको छ। मैले सोध्ने हो अहिले है, सुन्नुभयो? ग्यामेटहरू त अग्लोको ग्यामेट टी, होचोको ग्यामेट टी, यिनीहरू बिच चाहिँ पहिलो वंशमा क्यापिटल टी र स्मल टी बनेर टिटी बन्यो। म्याटिङ हुँदाखेरि यिनीहरू भनेको टीमा हो, तपाईँले थाहा पाउनुहुन्छ। दोस्रो वंश पनि यहाँ देखाउन खोजेको छ, ल हेर्नुहोस् त, एउटा अग्लो, दुईटा चाहिँ टीमा अग्लो, एउटा चाहिँ होचो बन्यो दोस्रो वंशमा। यसलाई मोनोहाइब्रिड क्रस भनिन्छ। र विद्यार्थी भाइ बहिनीहरू, मोनोहाइब्रिड क्रस भनेको के हो, अब तपाईँहरूले यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। एउटा मात्रै फरक गुण भएका बिरुवाबीच एउटा मात्रै गुणलाई लिएर परागसेचन गराउने प्रक्रियालाई मोनोहाइब्रिड क्रस भनिन्छ। एउटा मात्रै फरक गुण भएका जीवहरूबीच परागसेचन गराउने प्रक्रियालाई मोनोहाइब्रिड क्रस भनिन्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई फेरि म यो मोनोहाइब्रिड क्रस अथवा मेन्डलको पहिलो प्रयोगको बारेमा थोरै थ्योरिटिकल कुरा बताउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, मेन्डलले केराउको बोटमा, विशेष गरेर केराउको बोटका सातवटा गुणहरूलाई आफ्नो प्रयोगमा जोड दिएका थिए। उनले पहिला अग्लो र होचो बिरुवाबीच परागसेचन गराए। चित्रमा पनि देख्नुहुन्छ, अग्लो र होचो बिरुवाबीच परागसेचन गराउँदा पहिलो वंशमा थिमा जीवहरू बने, तर ती थिमाहरू अग्लो देखिन्छ, अग्लो देखे, सबै अग्ला बने। हेर्दा तिनीहरूको थिमा जीव भए पनि उनीहरूमा अग्लो गुण हुन्छ। त्यो पहिलो वंशमा देखिने गुणलाई नै हामी प्रबल गुण भनिन्छौँ। अग्लो प्रबल गुण हो, त्यसैले पहिलो वंशमा सबै अग्लाहरू देखिए। त्यस्तै गरेर तिनै थिमा जीवहरूबाट उनले फेरि स्वपरागसेचन गराए। स्वपरागसेचन गराउँदा दोस्रो वंशमा एउटा शुद्ध अग्लो, दुईवटा थिमा र एउटा शुद्ध होचो सन्तति प्राप्त गरे। र पहिलो वंशमा नदेखिएर लुकेर रहेको गुण दोस्रो वंशमा देखिन्छ अथवा तेस्रो वंशमा देखिन्छ। त्यसैले पहिलो वंशमा लुकेर रहेको गुणलाई लुप्त गुण भनिन्छ। उनले दोस्रो वंशमा के गरे त भन्दा तीनवटा अग्लो र एउटा होचो जीव प्राप्त गरे बाहिर हेर्दाखेरि, त्यसैले त्यसलाई फेनोटाइप भनिन्छ।
Phenotype ratio 3:1। र जिनोटाइप भनेको जिनमा चाहिँ एउटा अग्लोको जिन छ, दुईवटा हाइब्रिड छ र एउटा होचो छ, 1:2:1, त्यो जिनोटाइप रेसियो हो। र उनको प्रयोगबाट के नतिजा प्राप्त गरे त, अब हामी त्यो कुरा पनि यहाँ छलफल गर्न गइरहेका छौँ। वास्तवमा मेन्डलको प्रयोगबाट प्राप्त भएको नतिजा के हो भाइ बहिनीहरू, हामी त्यसको बारेमा यहाँ केही कुराहरू बताउन गइरहेका छौँ। मेन्डलले यसरी केराउका सातवटा गुणहरूलाई व्यापक प्रयोग गर्दाखेरि के प्राप्त गरे त? खासमा मेन्डलको नतिजाबाट प्राप्त भएका चिजहरू के हो त? शुद्ध अग्लो केराउबाट अग्लो मात्र बिरुवा भए है, शुद्ध अग्लो केराउबाट र शुद्ध होचो केराउबाट पहिलो वंशमा अग्लो मात्र केराउहरू भए, तर दोस्रो वंशमा थिमाबाट अग्लो र होचो केराउ प्राप्त भयो। दोस्रो वंशमा थिमालबाट स्वपरागसेचन गराउँदा अग्लो र होचो केराउको अनुपात 3:1 प्राप्त भयो। त्यस्तै शुद्ध होचोबाट होचो मात्रै बिरुवा बन्छ, अग्लोबाट अग्लो मात्रै बन्यो, होचोबाट होचो मात्रै बन्छ, तर थिमामा अग्लो र होचो दुवै गुण हुन्छ। र दोस्रो वंशमा थिमाबाट परागसेचन गराउँदा, फर्टिलाइजेसन गराउँदा, स्वपरागसेचन गराउँदा 3:1 को रेसियोमा नतिजा प्राप्त भयो। सबै सातवटै जोडामा यसरी नै यही प्रक्रियाहरू अवलोकन गरे र उनले अघि नै हामीले भनिसकेका छौँ, उनको नतिजाबाट फिनोटाइप रेसियो 3:1 हो भने जिनोटाइप रेसियो 1:2:1। यहाँनिर शुद्ध अग्लो केराउबाट अग्लो मात्रै बिरुवा प्राप्त भयो, थिमा अग्ला बिरुवाबाट फेरि 3:1 को अनुपातमा अग्लो र होचो बिरुवा प्राप्त भयो, शुद्ध होचो बिरुवाबाट होचो मात्रै बिरुवा प्राप्त भयो। मेन्डलले सबै सातवटा गुणहरूमा यही प्रक्रियाबाट प्रयोग र अवलोकन गर्दा उस्तै प्रकारको परिणाम पाए। मेन्डलको मोनोहाइब्रिड क्रसमा फिनोटाइप अनुपात 3:1 हुन्छ भने जिनोटाइप अनुपात 1:2:1 हुन्छ। यो तपाईलाई फेरि पनि भने मोनोहाइब्रिड क्रस भनेको के हो? एउटा मात्रै फरक गुण भएको बिरुवा बीच परागसेचन गराउने प्रक्रियालाई मोनोहाइब्रिड क्रस भनिन्छ। अहिले हामी अग्लो र होचो, अग्लो मात्रै गुण भएको बिरुवा, होचो मात्रै गुण भएको बिरुवा बीच परागसेचन गराइयो, त्यसैले यसलाई चाहिँ मोनोहाइब्रिड क्रस भनिन्छ। अथवा कुनै एउटा बिरुवा अग्लो पनि छ, रातो पनि फुल फुल्छ, होचो पनि छ, सेतो पनि फुल फुल्छ भने अग्लो रातो फुल्ने, होचो सेतो फुल्ने बिरुवा बीच दुईवटा फरक गुण भएका बिरुवा बीच परागसेचन गरायौँ भने, जस्तो दुईवटा फरक गुण भनेको अग्लो रातो फुल्ने दुई गुण भयो, होचो सेतो फुल्ने दुई गुण बीच परागसेचन गरायौँ भने त्यो प्रक्रियालाई फेरि डाइहाइब्रिड क्रस भनिन्छ। त्यस्तै अग्लो एउटा गुण भयो, होचो अर्को गुण भयो, एक फरक गुण, एउटा मात्रै फरक गुण भएको बिरुवा बीच परागसेचन गराइयो भने त्यसलाई चाहिँ मोनोहाइब्रिड क्रस भनिन्छ। एउटा मात्र फरक गुण भएको बिरुवा बीच परागसेचन गराउने प्रक्रियालाई मोनोहाइब्रिड क्रस भनिन्छ। अब हामी मेन्डलका नियमहरूको बारेमा थोरै चर्चा गर्नेछौँ। हामीले यस पाठमा मैले अगाडि पनि भनेको थिएँ, ग्रेगर जोहन मेन्डलले विभिन्न गुण भएको केराउको बिरुवाहरू रोपेर तिनबाट आएका नतिजालाई विभिन्न नियमहरू नतिजाबाट विभिन्न नियमहरू प्रतिपादन गरेका थिए। प्रबलताको नियम उनको पहिलो नियम हो प्रबलताको नियम, र दोस्रो नियम लैङ्गिक शुद्धताको नियम, र तेस्रो नियम स्वतन्त्र गुण प्रसारणको नियम। र विद्यार्थी भाइ बहिनीहरू, हामीले यस पाठमा प्रबलताको नियम र लैङ्गिक शुद्धताको नियमको बारेमा अध्ययन गर्नेछौँ भने स्वतन्त्र गुण प्रसारणको नियमको बारेमा हाम्रो पाठ्यक्रममा उल्लेख गरिएको छैन। यदि पछि हामीसँग समय भयो भने यसको बारेमा पनि केही कुरा चर्चा गर्नेछौँ। र विद्यार्थी भाइ बहिनीहरू, अब हामी प्रबलताको नियम भनेको के हो त? यो प्रबलताको नियम पहिलो वंशसँग सम्बन्धित छ। हामी अगाडि नै यसको बारेमा छलफल गरिसकेका छौँ। एक जोडा फरक शुद्ध गुण भएको बिरुवाको पर प्रजनन गराउँदा, यो भनेको मोनोहाइब्रिड क्रस गराउँदा, एक जोडा फरक शुद्ध गुण भएको बिरुवा जीवको पर प्रजनन गराउँदा पहिलो वंशमा कुनै एउटा मात्र गुण देखा पर्छ।
पर्नुलाई प्रबलताको नियम भनिन्छ। अघि नै हामीले शुद्ध अग्लो र शुद्ध होचो बिरुवा बीच पर प्रजनन गराउँदाखेरि सबै अग्लो बिरुवाहरू उत्पादन भयो भनेर भनेका थियौँ। त्यही नै प्रबलताको नियम हो। पहिलो वंशमा सबै अग्लो बिरुवा उत्पादन हुनु नै प्रबलताको नियम हो। यहाँनिर चित्र हजुरले देख्न सक्नुहुन्छ। अग्लो र शुद्ध अग्लो शुद्ध होचो बीच पर प्रजनन गराउँदा पहिलो वंशमा थिमा जीव बन्छ र थिमामा अग्लो गुण मात्रै देखा पर्छ भने यसलाई नै हामी प्रबलताको नियम भनिन्छ। अब प्रबल गुण र लुप्त गुण, यो सायद चाहिँ मानिसमा देखिने प्रबल गुण र लुप्त गुण यहाँनिर देखाउन खोजिएको छ। हाम्रो अहिले म तपाईँलाई यसको भिडियो पनि देखाउने छु। बुढी औँला पछाडि नमोडिने मानिसमा देखिने गुण प्रबल गुण हो भने बुढी औँला पछाडि मोडिने लुप्त गुण हो। जिब्रो दोब्रिने अथवा बटारिने प्रबल गुण हो भने जिब्रो नदोब्रिने नबटारिने लुप्त गुण हो। गालामा खाल्टो पर्ने प्रबल गुण हो, खाल्टो नपर्ने लुप्त गुण हो। कानको लोती नजोडिएको प्रबल गुण हो, लोती जोडिएको लुप्त गुण हो। बुढी औँला खुम्चने प्रबल गुण हो, बुढी औँला नखुम्चने लुप्त गुण हो। हामी अघि नै केराउमा पनि डोमिनेन्ट र रिसेसिभ प्रबल र लुप्त गुणको बारेमा हामी छलफल गरिसकेका छौँ। तपाईँलाई फेरि म एउटा भिडियो पनि देखाउन गइरहेको छु, राम्रोसँग अवलोकन गरिदिनुहोला। डिम्पल, गालामा खाल्टो परिएको, no dimple.
Looking around you, it's hard to escape the fact that people are all very different in the way we look, how tall we are, our hair and eye colour. You might also have noticed that within families, we often share features or traits with brothers, sisters, parents, aunts and uncles. But have you ever thought about just how much is down to your genes?
विद्यार्थी भाइ बहिनीहरू, हामीले भिडियो पनि देखिसकेका छौँ। यहाँनिर प्रबलताको नियमसँग सम्बन्धित हामीले केही कुराहरू गऱ्यौँ। यहाँनिर धेरै कुराहरू छ। हामी दोस्रो भिडियोमा लैङ्गिक शुद्धताको नियमको बारेमा छलफल गरौँला र तपाईँहरूले यो हामी दोस्रो भिडियोमा अध्ययन गर्नेछौँ। तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्छ र यहाँबाट हजुरले के कस्ता ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र हजुरलाई यो भिडियो अध्ययन गरिसकेपछि तपाईँलाई के के कुरामा सहयोग भयो जस्ता कुराहरू हजुरले मलाई कमेन्ट गरिदिनु होला अथवा केही सल्लाह सुझावहरू छ भने पनि मलाई कमेन्ट गरिदिनु होला। तपाईँको सल्लाह सुझावले मलाई धेरै ठाउँमा हौसला दिनेछ भन्ने पूर्ण आशासहित मैले मेरो भिडियोलाई अन्त्य गर्न चाहन्छु। र मैले थोरै तपाईँहरूलाई फेरि आज पढाएका कुराहरूलाई फेरि समराइज गर्न चाहन्छु। हामीले आज हेरिडिटी भनेको के हो, वंशानुगत गुण भनेको के हो, वंशानुक्रम भनेको के हो, वंशाणु भनेको के हो र फादर अफ जेनेटिक्स को हुन्, त्यस्तै गरेर जेनेटिक्स भनेको के हो, त्यस्तै गरेर मेन्डलले केराउ नै आफ्नो प्रयोगका लागि किन छाने, केराउका 7 गुणहरू के के हुन्, हैन, पहिलो वंशमा कस्ता गुणहरू देखिन्छ, दोस्रो वंशमा कस्ता गुणहरू देखिन्छ, मोनोहाइब्रिड क्रस भनेको के हो, फेनोटाइप र जेनोटाइप रेसियो भनेको के हो जस्ता विषयवस्तुहरूको संक्षिप्तमा हामीले यहाँ अध्ययन गरिसकेका छौँ। र तपाईँले आफ्नो घरमा पनि यो भिडियोलाई पक्कै पनि हेर्नुहुनेछ र आफ्नो पढाइमा यसलाई प्रयोग गर्नुहुनेछ भन्ने पूर्ण आशासहित म बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ रहोस्।